भन्दाखेरि त्यो म पसलमै थिएँ, ड्याङ्ग बमको आवाज आयो क्या। अनि बमको आवाज आउँदा बित्तिकै म कुदेँ बाहिर निक्लेँ त धुवाकुडी पुत्ताकुडी भइरहेछ। अनि त्यही जुन बिहे गरे भाइ हो उसको चाहिँ आन्द्राभुँडी चाहिँ सबै उत्तिसको रूपमै गएछ, आन्द्रा माथि झुन्डियाको, यहाँभन्दा तलतिर सर्लक्कै काटिरहेछ छैन, अनि शरीरै अन्त छ। अर्कोको एउटाको खुट्टै उडाइदिएछ, अर्को गएर भाँचै गएको। बन्दुकलाई कान्छी श्रीमती भन्छ हामीले, एउटी श्रीमती घरमा आउँछ, त्यो अर्को श्रीमती भनेको त्यो यति प्यार हो क्या, सबै त्यही त हो नि, त्यही बाँच्यो।
प्यारो सँगसँगै साथी।
त्यसलाई नत्र टल्ली लाउने, तेल लाउने, ए आफ्नो थोरै त्यो मुनि बोर्डभित्र हालेर तेलको टल्लीसहित हुन्छ, थोरै केही लाग्यो भने सफा गरिहाल्ने। फेरि आयो जोसिएर आयो क्या अब त। अनि म चाहिँ हतियार कक गरेँ साट्टै, त्यो छ त आफूलाई ठोक्ने भनेको छ, अनि सिपाहीको मेरो धर्म त्यही हो, बरु त्यही गेटमा लड्ने हो मर्ने हो के छ त। अनि त्यहाँदेखि कक गरेँ, अनि म तयारी हालतमा बसेँ।
हजुर,
एकजना चाहिँ एक नम्बर टेस्टमा हुनुहुन्छ, उहाँ पेस्तल बोकेर यतातिर बस्नुपर्छ, म चाहिँ गेट सुरक्षा दिने म हो। अनि ट्याङ्गै बसेँ, अनि कक सक गरेँ, रेडी हालतमा हो नि त सिपाही त पऱ्यो, रेडी हालतमा बस्ने। अनि त्यो गरिसकेपछि अनि उता उहाँको आएको के भन्नु, म चाहिँ ठुलै कमान्डर हो भन्नुभयो उहाँले। एकचोटि सातो गयो नि हाम्रो पनि, अनि 81 नन स्टप सबै भर्र फायर उनी।
के भयो त्यस्तो?
त्यस पछाडि त्यो युद्धका घटना त त्यस्ता अनगिन्ती छन्, सबै मेरो डिटेल बयानै छ। र अर्को कुरा शान्ति भइसकेपछि एउटा प्रसङ्ग चाहिँ के भयो भन्दा, इभन हामी त लडाइँ लड्ने भनेर बनाएको सिपाही हो, तैपनि कतै गल्ती गरियो कि भन्ने हिसाबले चाहिँ म के गरिरहेको छु भन्दा, म चाहिँ एकदम शान्ति योगा सिकाइरहेको छु। उनका पहिला लडाइँमा भएका हामीले बनाएका घाइते हुन्, उनले बनाएका घाइते हुन्, दुवैतिरका हाम्रा नेपाली दाजुभाइ हामी, उनीहरूलाई पनि योगा सिकाउँछु, उनीहरूलाई पनि बिचमा भयो भने काउन्सिलिङ गर्छु, अनि त्यसो मोटिभेसनल स्पिचहरू दिन्छु। ठ्याम राजा नै म त राजै जस्तो लाग्यो क्या, म गेटमा एक नम्बर गेटमै ड्युटी थिएँ बालुवाटारको, अनि त्यस्तो राजा जस्तो आउनुभयो।
ए
अनि आएको मध्येको पनि उहाँको गाडीभित्र त्यतिखेर जो मैले देख्छु नि, मैले त्यो भने त मैले आँखाले देखेको सत्य कुरा त गरे हो नि। तब दिने रातभरि लडेको छु, तिनजना मात्रै मरेका छन् मलाई थाहा छ। बाहिर निक्लेपछि अब कसरी मारेर त थाहा भएन मलाई होइन। त्यो मध्येको एकजना चाहिँ बाँधेर छोपेर गोली हाने भनेर जुन बाँचेको छ नि त उहाँहरूले चाहिँ गर्दा। र अर्को कुरा 73 जना 63 जना त कसरी मऱ्यो त होइन, त्यो कुरा भयो भनेको। र अर्को कुरा मैले त्यो कसैको डिफेन्स कसैको ओठे जवाब दिनुभन्दा पनि मैले भनेको कुरा के भन्दा, न हामीलाई हिजोको कुरा आफूले नदेखाएको कुरा थाहा थियो, न भोलिको कुरा थाहा हुन्छ। अब मैले पनि त अरू आर्मीको त ग्यारेन्टी लिँदैन नि त, म मात्रै आफ्नो मात्रै ल्याएको छु नि त। मैले पनि एउटा कुरा के स्वीकारेको छु भन्दा, मेरै गाउँमा पहिला म भर्ती नहुँदै एउटाले बजारमा पिट्दै पिट्दै हिँड्यो क्या दुनियाँलाई, मेरै गुरुलाई पिट्यो, दादालाई पिट्यो, सबैलाई पिट्यो नि त्यसले आर्मीले।
आर्मीले।
त्यतिखेरदेखि मलाई यस्तो रिस उठ्थ्यो, यो आर्मी भने यसैलाई फेला पारे मै गोली हानेर मार्थेँ कुन दिन भनेर लाग्थ्यो क्या लडाइँमा फेला पारेर। यसैलाई गरेर देशको आर्थिक उन्नति गरौँ, विदेशीलाई ल्याउँ, घुमाउँ। हामी अल्छी त अवश्य नै छौँ, तर अल्छी हुँदै हुँदै पनि हामीलाई खान पुग्ने समय चाहिँ कसरी छ भन्दा 2 घन्टा मात्रै यसो विदेशीलाई यताउता घुमायौँ, योगा सिकायौँ र राम्रो बनाएर पठायौँ भने त्यहीबाट हाम्रो जीविका उपार्जन गर्न सक्छौँ। त्योसम्म चाहिँ हामीलाई चाहिँ यो प्रकृतिले नै यो अनुपम उपहार चाहिँ दिएको छ।
यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार। सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज पुनः म तपाईँले नै एकदमै रुचाइरहनु भएको, तपाईँले एकदमै मन पराइरहनु भएको र उहाँको जुन कृति छ सिपाहीको डायरी, त्यो पढ्नको निम्ति पनि कसैले त पढिसक्नु भएको पनि होला, नपढेकोले पनि लालायत हुनुहुन्छ उहाँ पढ्नको निम्ति। उहाँ एकदमै बहु चर्चाको विषय पनि बनिरहेको छ सिपाहीको डायरी पछिल्लो चरणमा। पक्कै पनि त्यो डायरीको लेखक, त्यसै गरी पूर्व सैनिक सिपाही, अनि अहिले उहाँ चाहिँ एउटा विद्यार्थी पनि पिएचडी अर्थात् विद्यावारिधिको, त्यसै गरी एउटा योग शिक्षा लगायत कलेजमा चाहिँ अध्यापन गराइरहनु भएको छ। उहाँ एउटा शिक्षक प्राध्यापक भनौँ, यसरी पनि चिनौँ। सबै एउटा चाहिँ पेसा आफ्नो अध्ययन सबैले एकैचोटि अगालिरहनु भएको छ र एउटा लेखनको क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ। हाम्रो चन्द्र कटुवाल सर हुनुहुन्छ हामीसँग। उहाँसँग पुनः तपाईँ माझमा एउटा रोचक, रमाइलो अनि जानकारीमूलक, त्यसै गरी सबै विषयहरू विगतका चाहिँ इतिहासका कुराहरू सहित तपाईँ समक्ष उपस्थित भएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। आजका अतिथि चन्द्र कटुवाल सरलाई स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम एकदम आराम,
पुनः भेट भएको छ हाम्रो यो सुनौलो टेलिभिजन च्यानलमा केही समयको अन्तरालपछि।
खुसी लाग्यो।
के कस्तो दिनहरू चलिरहेको छ अहिले?
मेरो एकदमै ठिक छ। म अहिले आफू पनि पढ्दैछु।
हजुर।
अनि म अर्किड केयर होम भन्ने छ एउटा, त्यो अलिक वृद्ध अवस्था एज भएका पिपलहरूलाई अनि कोही डिजेबिलिटीहरूलाई उनीहरूको चाहिँ कसरी केयर गर्छ भन्दाखेरि अब नर्सिङ केयर होम जस्तै हो। अनि त्यो चाहिँ अलिकति त्यसमा योगा पनि राखेको छ एक पार्ट, अनि दुई ठाउँ छ, एउटा वसुन्धरामा छ, एउटा भैँसेपाटीमा छ।
ए
म चाहिँ हजुर वृद्धहरूको भन्दा त यो त योगा त 100 वर्षकोले पनि गर्ने हो, जसले पनि गर्ने हो, उनीहरूको ऊ हेरेर।
वृद्धहरूको पनि योगा हुन्छ? ए जसले पनि गर्न मिल्ने हो यो। हजुर, योगाको खास फाइदा के हो?
अब योगाको फाइदा त अनलिमिटेडै छ। यो कति के भन्दाखेरि हामी चाहिँ अहिले यसलाई स्वास्थ्यलाई जोडेर हेर्छौँ होइन। यो त एउटा किसिमको भनेको मान्छेबाट अर्कै खालको चेन्ज गर्ने एउटा माध्यम पनि हो कि।
हजुर हजुर।
यसबाट विभिन्न किसिमको साधनाहरू गर्ने भने चाहिँ कतिपय हामी चाहिँ एकदमै एकदमै रोगको त कुरै नगरौँ, सारा यसबाट नहुने केही पनि छैन, यसको विदाउट साइड इफेक्ट र यो संसारभरि कतै पनि विवाद नभएको र सबैले रुचाइएको।
रोगहरू पनि निको हुन्छ भनिन्छ नि,
यसले चाहिँ ठ्याक्कै यही भनेर पर्टिकुलर धर्मको वकालत गर्दैन, यसले मान्छेको वकालत गर्छ, मान्छेको आध्यात्मिकताको वकालत गर्छ।
यो विज्ञान सम्भव पनि छ,
एकदमै साइन्टिफिक हरेक कुरा चाहिँ आफै प्र्याक्टिस गर्ने। यसमा मुख्य कुरा तिनवटा कुरा हुन्छ। एउटा चाहिँ के भन्छ, आफैले अभ्यास गर्नुहुन्छ, यो ठिक भयो कि भएन भनेर हेर्नुहुन्छ,
यो आत्मबल बढाउने पनि होला होइन यसले, यो मान्छेको मन मस्तिष्कलाई एकाग्र गराउने, आत्मबल बढाउने, प्रतिरक्षा प्रणालीलाई मजबुत पनि बनाउने होला।
एकदमै सबै कुरा एकदम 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 तिनवटा कुरा अब एकदमै। यसको त फाइदा त बेफाइदा त छँदै छैन, फाइदै फाइदा। यसैलाई तिन किसिमले हेर्छ। एउटा चाहिँ वैराग्य होइन, वैराग्य प्राप्त गर्ने बाटो, ईश्वर प्राप्तिको बाटो भन्छ।
ए
एउटा चाहिँ कुनैसँग जोड्ने, योग भनेर त जोड्नु हो नि, त्यो कुरा गर्छ।
ए ठिक, हजुर
र अर्को कुरा चाहिँ अभ्यास, तपाईँ आफै जे कसरी यसको फाइदा, जस्तै कि तपाईँलाई पाइल्स छ भने त्यो पाइल्सको दुई चारवटा आसनहरू हुन्छन्, त्यो गर्नु भने त्यो पाइल्स चाहिँ कम हुन्छ, रोकिन्छ, निको हुन्छ।
हजुर
अनि त्यो भए तपाईँलाई आफैले बिलिभ गर्ने हो नि त, यो प्र्याक्टिकल साइन्स हो एकदम।
हजुर हजुर। उसो भए यो योगाको जो क्लास दिइरहनु भएको छ, कक्षा सञ्चालन गरिरहनु भएको छ, यो निरन्तर चलिरहेको छ, दिनमा कति समय हुन्छ अथवा बिहान होला होइन?
हजुर हजुर हजुर। म चाहिँ एकदम म खासै योगाको समय चाहिँ बिहानलाई महत्त्वपूर्ण मान्छ र मैले दुईवटा, एक ठाउँ अर्किड केयर होममा पनि र अर्को दिव्यभूमि बहुमुखी क्याम्पस, मल्टिपल क्याम्पस छ, यसले चाहिँ सोसल वर्क पढाउँछ र त्यसमा पनि म योगाको पार्ट जोड्छु। फेरि दिव्यभूमि कस्तो छ भन्दाखेरि विदेशीहरूसँग एकदम लिङ्क भएको, विश्वका धेरै युनिभर्सिटीसँग त्यसको कनेक्सन पार्टनरसिप छ।
ए ए ए
अनि त्यो पार्टनरसिप भएपछि त्यहाँ जोडेर आउँछ, आएर अनि अब अस्ति भर्खरै एक टिम आएको थियो, उहाँहरूसँग सेयरिङ भयो अनि उहाँहरूलाई पनि त्यस्तो उहाँहरूबाट हामी सिक्ने र हाम्रो यहाँ योगा छ यस्तो छ भनेर उहाँहरूलाई थोरै अवसर भयो बेला हामी सिकाउने।
हजुर
यो मेरो मात्रै होइन, हामी सबै योग प्रेमीको चाहिँ चाहना के छ भन्दा नेपाल चाहिँ योग भूमि होस्, यही नै हो सुरुवात पनि हिमालबाट सुरु भएको, हिमाल हाम्रैमा पर्छ र यसैलाई गरेर देशको आर्थिक उन्नति गरौँ, विदेशीलाई ल्याउँ, घुमाउँ।
ए हो।
हामी अल्छी त अवश्य नै छौँ, तर अल्छी हुँदै हुँदै पनि हामीलाई खान पुग्ने समय चाहिँ कसरी छ भन्दा 2 घन्टा मात्रै यसो विदेशीलाई यताउता घुमायौँ, योगा सिकायौँ र राम्रो बनाएर पठायौँ भने त्यहीबाट हाम्रो जीविका उपार्जन गर्न सक्छौँ। त्योसम्म चाहिँ हामीलाई चाहिँ यो प्रकृतिले नै यो अनुपम उपहार चाहिँ दिएको छ।
योगाबाट स्वस्थ पनि रहने होइन, त्यसै गरी यो पैसाको खर्च पनि नहुने भयो रोग नभएपछि त धेरै फाइदा छ नेपालीहरू।
एकदम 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 एकदम
यो गरिबीको रेखामुनि रहेको नेपालीको लागि योगा चाहिँ एकदमै छ, नेपालीको लागि समय पनि छ, योगा गर्ने एउटा समय निकाल्न सक्ने त्यो चाहिँ समय नहुने भन्ने छैन।
एकदमै एकदम
त्यसैले सबै नेपालीहरूले, सबै जनताहरूले यो चाहिँ सिक्न जरुरी छ उसो भए।
एकदमै एकदमै। म त सबैलाई अनुरोध गर्छु भरे अहिले त फेरि एउटा राम्रो कुरा चाहिँ के भन्दा भर्खरै हामीले अस्ति माघ 1 गते योग दिवस पनि मनायौँ र नेपाल सरकार पनि लागि परेको छ, विभिन्न किसिमको पाठ्यक्रम बनाइरहेछ।
हजुर हजुर
हामीले सधैँ नेगेटिभ पनि हेऱ्यौँ, केही पोजिटिभ आस्पेक्ट पनि भएको छ है। सरकारलाई गाली गाली गरिरहँदा यो चाहिँ राम्रो कुरा भइरहेछ है, गरिरहेछ।
हजुर ए
यो गर्ने कुरा त राम्रो कुरा त राम्रो भनेर हामीले पनि भन्न सक्नुपर्छ, हौसला पनि दिनुपर्छ र राम्रो गरे राम्रो पनि हो।
भन्नु सक्नु पऱ्यो।
किन भन्दा अब +2देखिको पाठ्यक्रम लागू हुँदैछ, युनिभर्सिटीमा सुरु भएको छ, यो त्रिभुवन विश्वविद्यालयमा अब अर्को भर्खरै भर्ना खुल्दैछ, हामी पहिलो ब्याचमा हामी पढिरहेछौँ, त्यस पछाडि थपथाप भइरहेछ।
हो हो हजुर।
राम्रो कुरालाई राम्रो पनि भन्नुपर्छ। यो चाहिँ यो एकदम राम्रो पक्ष हो।
यसै गरी यो सिपाहीको डायरीको विषयमा पनि हल्का चर्चा गरौँ।
हजुर
विदेशबाट हाम्रो चाहिँ च्यानलमा प्रतिक्रिया दिइरहनु भएको छ, आफ्नो धारणा राखिरहनु भएको छ, विदेशमा कसरी पढ्ने होला भन्ने चाहिँ केही प्रतिक्रियाहरू पछिल्लो चरणमा आइरहेका छन्।
हजुर।
उहाँहरूले के गर्दा उपयुक्त तरिकाले चाहिँ यो सिपाहीको डायरी पाउन सक्नुहुन्छ होला?
एउटा चाहिँ किताब यात्रा छ, त्यसले चाहिँ त्यसको नम्बरमै एउटा नेपालभरि डेलिभर गर्ने र विदेशमा पनि भनेको छ, सायद उसले पनि गरिदिन्छ होला, त्यो मैले डिटेल चाहिँ बुझेको छैन।
हजुर
अर्को कुरा चाहिँ धेरैजसो मैले हेरेँ 8-10 वटा विदेशमा, अमेरिका भयो, त्यस पछाडि अनि ठाउँ ठाउँ साउदी, सुडान, त्यहाँ लाने साथीहरूले चाहिँ पर्सनल मगाउनु भएको रहेछ, उहाँहरूले चाहिँ उहाँबाट देखाउनुहुन्छ होइन।
ए हजुर हजुर।
अनि त्यस पछाडि दुबई चाहिँ हाम्रो जाँदैछ, 50 पिस जाँदैछ दुबईमा चाहिँ, दुबईमा जाँदैछ।
ए दुबईमा अरू देशमा पनि पठाउने त्यो योजना केही छ?
पब्लिकेसनले सोचिरहेको छ त्यो बारेमा।
ए उसो भए नेपालीहरू जहाँ धेरै हुनुहुन्छ नि त्यो ठाउँमा चाहिँ उहाँहरूले अनलाइन अर्डर गर्नुभयो भने पठाउने चाहिँ प्लेनबाट पठाउने त्यस्तो व्यवस्था भए सजिलो हुन्थ्यो होला होइन?
एकदम हो, एकदम हो, हजुर, त्यस्तो हजुर गर्छ त्यो किताब यात्राले र त्यस पछाडि पब्लिकेसनले अब व्यवस्था गर्दैछन् त्यो चाहिँ। मेरो पनि त्यही हो। अब त अलि केही बिस्तारै गरेर यसलाई अर्को ल्याङ्ग्वेजमा पनि, इङ्ग्लिसमा पनि गरौँ भन्ने सुझाव आइरहेछ।
ट्रान्सलेट इङ्ग्लिसमा पनि गर्ने कुरा छ होइन?
हजुर, हुँदैछ, प्रोसेस जाँदैछ।
उसो भए
अनि त्यसो भयो भने हामी सायद अब पछि पछि अनलाइनमा पनि उपलब्ध गर्ने केही समय, अहिले तत्कालै त्यो मिल्दैन, विभिन्न किसिमको च्यानल हुँदो रहेछ होइन।
भर्खरै आइरहेको छ होइन, त्यसकारण अनलाइनमा पनि पछि संस्करण आउँछ।
हो, अनि त्यो भएर हो एकदम हो, एकदम हो,
अनलाइन संस्करण भयो भने असहज हुने भयो। सुरुमै भर्खर प्रकाशनकै क्रममा छ, सुरुमै अनलाइनमा राख्न त मिलेन होइन, किनकि अनलाइनमै गइसकेपछि त्यो प्रकाशनको अर्थ नरहला फेरि लिमिटेड।
हो एकदम सिक्दैछौँ, एकदम हो हो, प्रकाशकका पनि आफ्ना लिमिटेसन होलान्, ठाउँ ठाउँ के के गर्ने होलान्, त्यस्ता सिस्टमहरू होलान् होइन।
हजुर हजुर। यसपछि पनि कुनै त्यस्तो कृति लिने अथवा लेख्ने चाहिँ विचार इच्छा केही छ कि? अर्को योग सम्बन्धी पनि एउटा पुस्तक आए जस्तो मलाई चाहिँ हल्का प्रचार जस्तो लागेको थियो।
हजुर हजुर एकदम हो। यो चाहिँ युरोपियन डलर 12 रुपियाँ भन्दा पर्ने रहेछ।
हजुर, युरो।
त्यो चाहिँ हामीले सायद पढाएको छ, हाम्रोमा एक्सेस कमै होला, यसो इङ्ग्लिसमा छ, इङ्ग्लिसमा कमान्ड हुनेहरूले अथवा बाहिरबाट लानुहुन्छ होला, त्यो चाहिँ त्यति उ छैन। म चाहिँ नेपालीमै निकाल्छु यदि त्यसलाई थप गर्न पऱ्यो भने।
ए त्यो इङ्ग्लिसमै लेख्नु भएको छ त्यसले?
त्यो चाहिँ इङ्ग्लिसमै छ, मेरो थेसिसको हो त्यो, एमफिल गर्दा थेसिसको, त्यसैलाई बुकको उमा बनाएको।
ए ए ए ए ए यसपछि अरू कृतिहरू त्यस्तो चाहिँ रचनाहरू लेख्ने चाहिँ त्यो सोचाइ छ?
एउटा लेख्ने अब चाहिँ हेरौँ, अब यो चाहिँ के भन्दा म
किनभने धेरै आशा गर्नुभएको छ कि यो सिपाहीको डायरी आइसकेपछि यो प्रकारको यो शैलीको चाहिँ जो चाहिँ साहित्य छ, यो शैलीको साहित्यलाई धेरै रुचाइरहेको हुनाले निरन्तर आओस् भन्ने छ। केही समय त लाग्ला, तर चाहिँ ग्याप भयो भने फेरि अर्को पनि कुनै आओस् भन्ने चाहिँ चाहना देखियो धेरै, त्यो सोच छ उसो भए।
एकदम। हामी चाहिँ के हो भन्दा हामी केही पनि होइनौँ कि, हामी त एउटा सानो ल्याएर जोड दिने हो र लास्टमा सबै सिकाउने, अगाडि बढाउने, पढाउने सबै भने पाठकै हो कि। मेरो पाठक मैले सिकेकै अब लेख्नुपर्छ भन्ने त्यही सिपाहीको डायरी पनि मलाई थाहा थिएन यसमा छ यस्तो छ र भन्ने।
हजुर।
जब पाठकले प्रतिक्रिया दिन सुरु गर्नुभयो नि, उहाँ त अब निकै धेरै कुराहरू थाहा हुन्छ नि त उहाँलाई, अनि बल्ल थाहा भयो कि ए यस्तो यस्तो आफैलाई खुसी लाग्छ कि यस्तो पनि राम्रो रहेछ र। खास त मैले त्यो लेखाएँ होइन, डायरी भनेर टिपोट हो, सिपाहीले कति नै जान्छ र त्यही टिपोटलाई उतारिदिया त हो नि। अब उहाँहरूकै हौसलाले अब अर्को कृति पनि लेख्नुपर्छ है भनेर अब चाहिँ च्यालेन्ज छ एकदमै।
त्यही त एउटा हौसला मनमा होइन, त्यस्तो गर्दै जाँदाखेरि अनेक सिक्ने कुराहरू त सँगै रहने कुरा भइहाल्यो होइन, गर्दा गर्दा धेरै कुरा सिकिन्छ पनि, जानिन्छ पनि।
हो हो एकदम हो, त्यही नै हो।
अलिकति हामी विगतलाई पनि स्मरण गरौँ। हामी पिलीको चाहिँ जुन त्यो भयानक लडाइँ थियो त्यसको बारेमा त चर्चा गरिसकेका छौँ र अन्य मिडियाहरूबाट पनि आइसकेको छ।
हजुर गरिसक्यो, हजुर
यसको अलावा यहाँ त सिपाहीको चाहिँ त्यो समयमा, त्यो क्षणमा अन्य ती त्यस्ता चाहिँ एउटा हृदय विदारक भनौँ अथवा एउटा सम्झना योग्य, स्मरणयोग्य कुराहरू त धेरै भयो जीवनमा होइन।
एकदम एकदम।
ती जीवनमध्येको एउटा चाहिँ अर्को सम्झना योग्य अर्थात् बिर्सन नसक्ने अर्को घटना के छ?
एउटा चाहिँ दसैँको लगभग दसैँ आउनलाई 10-15 दिन मात्रै बाँकी थियो।
हजुर।
अनि एउटा मेरै भाइटोली, म चाहिँ जहिले पनि अगाडि लाग्थेँ, म त्यतिखेर खैनी चुरोट दुइटै खान्थेँ कि। अहिले त अब सबै छोडियो, सबै हरेक कुरा छोड्दै छोड्दै गइरहेको छ होइन।
ए अहिले त कुनै लिनुहुन्न, सेवन कुनैको छैन, मासु पनि खानुहुँदैन, अन्य लागु पदार्थ जस्तै अल्कोहलहरू, रक्सीहरू खानेकुरै भएन।
म एकदम एकदम मासु पनि खाँदिनँ म, अहिले त धेरै चोटि छोडिसकेँ होइन, केही पनि छैन एकदम। सिपाहीको डायरीमा यो कसरी छोड्न सकिन्छ भन्ने पनि लेखाएको छु क्या मैले, त्यो मेरो अनुभव हो नि त।
ए त्यसको आइडिया पनि छ।
एकदमै एकदम एकदमै। अनि त्यो योगा मार्फत त्यो पनि गर्न सकियो भन्ने खालको छ। अनि त्यो आइरहेको बेला कस्तो भन्दाखेरि मसँग खैनी सकिएको थियो, अनि पसलमा एउटा म भित्र छिरेँ कि, म छिरिसकेँ, अनि पसलमा भित्र भर्खर खैनीको पैसा तिरेर समातिरहेको थिएँ, यता ड्याङ्ग आवाज आइहाल्यो।
हजुर
ड्याङ्ग आवाज आउँदा चाहिँ एकजना मेरो भाइ टोली भर्खर बिहे गरेको 10 दिन मात्रै भएको थियो क्या त्यसको।
हजुर।
अनि त्यहाँबाट के हल्ला भएको थियो, ए ललितपुरको, उसको घर चाहिँ भक्तपुर थियो, भक्तपुर घर थियो।
कुन ठाउँको होला? भक्तपुर घर होइन?
अनि ललितपुरको डाँडामा जाँदा अनि कुरा के भएको थियो नि, कसबाट के मर्जी भएको थियो भन्दा यसले बिहे गरेको छ, अब भर्खर यसलाई चाहिँ पठा अस्ति राम्रोसँग धेरै समय यस्तो सिरियस हुन्छ कि सिपाहीलाई बिहे गरेकै छोडेर कुद्नुपर्छ क्या लडाइँमा अर्डर आइसकेपछि, एउटा त्यो कुरा हो नि त। ऊ बिचरो बिहे गरेको राम्रोसँग बस्नु पाएको थियो कि थिएन त्योसम्म पनि आयो क्या, लडाइँमा अर्डर आइसकेपछि जानु पऱ्यो, त्यहाँ गयो। अनि कसाबको मर्जी के भएको थियो भन्दाखेरि अब यदि त्यस्तो हो भने त्यसलाई चाहिँ छोडेर अब यो अपरेसनबाट हाम्रो जुन 7 दिनको अपरेसन थियो त्यो सकाएर आइसकेपछि यसलाई छोडिदिने, त्यो चाहिँ छोड्छौँ भनेर कुरा भइरहेको थियो।
हजुर।
अनि हामी पनि खुसी थियौँ, सबै अपरेसन साधारण तरिकाले। अब ब्यारेक पुग्न हामीलाई 10 किलोमिटर मात्रै बाँकी थियो क्या, अब सबै दामी भयो भन्ने।
कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो?
हामी ललितपुरको लगभग यो लामीडाँडा भन्ने ब्यारेक छ त्यहाँ आउँदै थियौँ, त्यो पारी डाँडाबाट एउटा गस्तीमा गएको, एक हप्ताको त्यो ठुला दुर्लुङ हुँदै उता उता एक हप्ताको सकाएर आउँदै थियौँ।
हजुर। बस्तीमा जानुभएको? ए ए
त्यो आउने बेला ठ्याक्कै कस्तो भयो भन्दाखेरि त्यो म पसलमै थिएँ, ड्याङ्ग बमको आवाज आयो क्या। अनि बमको आवाज आउँदा बित्तिकै म कुदेँ बाहिर निक्लेँ त धुवाकुडी पुत्ताकुडी भइरहेछ।
हजुर।
अनि त्यो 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 त्यही जुन बिहे गरे भाइ हो उसको चाहिँ आन्द्राभुँडी चाहिँ सबै उत्तिसको रूपमै गएछ, आन्द्रा माथि झुन्डियाको, यहाँभन्दा तलतिर सर्लक्कै काटिरहेछ छैन, होइन शरीरै अन्त छ। अर्कोको एउटाको खुट्टै उडाइदिएछ, अर्को गएर भाँचै गएको छ, त्यसले पनि थाहा पाएको छैन क्या, यो खुट्टो गएर उछिटिरहेको छ, ऊ खुट्टो उछिटिरहेको छ, ऊ चाहिँ यति बालुवाको त्यो माटोको खादमा बढिरहेछ।
उड्यो भने थाहा छैन।
अनि त्यस पछाडि अनि पछि मात्रै होस आयो त्यसको। अनि परिदियो कस्तो भन्दा त्यतिखेरै उनीहरूको बर्खाको समय, बर्खाको त्यो सिँयाली जम्या हुन्छ नि, त्यसले गर्दा बमको तार सार बिछाएको नि केही देखिएन त क्या।
ए
उनीहरूले कस्तो गरेछन्, एउटा बम राखे, त्यो पड्काइदिएपछि टोल चाहिँ गएर के सोच्यो अब यहाँ बम पड्क्यो भनेर उतातिर पोजिसन लियो, ल्याङ पोजिसन, त्यहाँ जाँदा त्यही पड्किएछ क्या।
ए ए
अनि त्यहाँ अर्को ठाउँ पनि रहेछ।
बम एउटा मात्रै रहेनछ त्यहाँ, दुईवटा रहेछ।
एकदम एकदम हो, त्यो भएर थप क्षति भयो हाम्रो, देखिएन।
त्यो बम पड्काउनेहरू त्यस्तो देखिएन,
त्यहाँ 2-3 जना थियो होला त्यही गाउँका, भागिहाले, हामीलाई हेरेर एम्बुस थाप्ने त भइहाल्यो, अनि उनीहरू कुदिहाले।
टाढाको थियो होला।
अनि एउटा त्यो घटना चाहिँ एकदमै, अनि म जुन अगाडि पर्थेँ मै पर्थेँ नि त त्यही, म चाहिँ पछाडि उमा बसेँ क्या, त्यो खैनीले गर्दा त्यहाँ फेरि त्यस्तो भयो जोखिम।
संयोगले चाहिँ त्यहाँ त्यस्तो घटना अर्कोमा गएर पऱ्यो होइन?
एकदम एकदम अनि त्यस पछाडि त्यो युद्धका घटना त त्यस्ता अनगिन्ती छन्, सबै मेरो डिटेल बयानै छ। र अर्को कुरा शान्ति भइसकेपछि एउटा प्रसङ्ग चाहिँ के भयो भन्दा म हुन त त्यो कुनै दुश्मनी केही पनि छैन, अब त्यो सबैजना आइसक्यौँ, अब ठुला ठुला लेभलका त ऊ भइसकेपछि हामीले त्यस्तो सोध्ने कुरा पनि भएन, सबै अब एउटा कुरा हामी यही हो, एउटा हामी पनि मन खुसी थिएन।
हजुर।
मैले अस्ति नै पनि भने नि, म चाहिँ एउटा किसिमको लडाइँतिर कतै गल्ती गरियो कि, इभन हामी त लडाइँ लड्ने भनेर बनाएको सिपाही हो, तैपनि कतै गल्ती गरियो कि भन्ने हिसाबले चाहिँ म के गरिरहेको छु भन्दा म चाहिँ एकदम शान्ति योगा सिकाइरहेको छु। उनका पहिला लडाइँमा भएका हामीले बनाएका घाइते हुन्, उनले बनाएका घाइते हुन्, दुवैतिरका हाम्रा नेपाली दाजुभाइ हामी, उनीहरूलाई पनि योगा सिकाउँछु, उनीहरूलाई पनि बिचमा भयो भने काउन्सिलिङ गर्छु, अनि त्यस्तो मोटिभेसनल स्पिचहरू दिन्छु, भेट भयो भने त्यस्तो गरिरहेको छु। अनि एकदमै चिन्ता छ उनको, त्यो भइहाल्यो। अनि त्यस पछाडि कस्तो भन्दा अलिअलि इगो त रहन्छ त्यतिखेरै, अब लडाइँ शान्ति भइसके पनि आइसकेपछि अब दुईवटा विरोधी विरोधी भएर लडेका दुईवटा टोलीलाई अलिअलि त उता भइहाल्छ नि आफ्नै देशमा।
त्यो समय लाग्छ नि त त्यो मेटिन पनि होइन?
अनि हो, अनि प्रसङ्ग चाहिँ एउटा कस्तो छ भन्दाखेरि मलाई यो समान गराउँछ भन्ने बहुत रिस उठ्छ क्या मलाई, किन हो है त्यतिखेर त कि समान एउटा सम्भवै छैन, समानता केही ल्याउने हो, तैपनि उहाँहरूको केटाकेटीको जस्तो समानता कुरा गर्ने कि त्यो।
हो,
म चाहिँ त्यतिखेर उसको बालुवाटार प्रधानमन्त्री क्वार्टरमा गार्ड थिएँ। अनि उहाँहरूको त्यो दिन पहिलो दिन जुन उहाँहरूको सुप्रिम कमान्डर आउनुभएको थियो, एकदम हो सुप्रिम कमान्डर आउँदा चाहिँ म चाहिँ एकचोटि 61 सालमा जुन राजालाई टुनीखेलमा परेड ऊ देखाउँदाखेरि चाहिँ कवाज देखाउँदा राजा जसरी आउनुभएको थियो नि ठ्याक्कै त्यसरी आउनुभयो क्या।
माओवादीहरूको।
उहाँहरूको अगाडि ऱ्याडर बाइक, त्यस पछाडि पछुवा गाडी, त्यस पछाडि जनमुक्ति सेनाको गाडी, ठ्याम राजा नै, म त राजै जस्तो लाग्यो क्या।
ए, केही फरक देखिएन।
म गेटमा एक नम्बर गेटमै ड्युटी थिएँ बालुवाटारको, अनि त्यस्तो राजा जस्तो आउनुभयो।
ए
अनि आएको मध्येको पनि उहाँको गाडीभित्र त्यतिखेर गिरिजाबाबु त्यो प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ ऊ थियो कि उहाँहरूको चार दलको बैठक, त्यस पछाडि कति सांसद बनाउने, अनि चारजना माओवादीबाट मन्त्री पनि हुनुभयो त्यतिखेर, त्यो मन्त्रीमण्डलको गठन हुनुको लागि आइराख्नुहुन्थ्यो क्या बालुवाटारभित्र।
हजुर, ए
अनि त्यही आउँदै गर्दा अनि गेटबाट उहाँहरूको गाडीभित्र छिर्यो। अनि एकजना त एउटा गाडी त त्यो छापामार सेनाहरू त्यतिखेरको तत्कालीन सेनाहरूको तिनीहरूको गाडी पनि भित्र गयो र बाँकी टोली बाहिर रह्यो, सबै आउने कुरा भएन नि त, उनीहरूको हतियार चाहिँ बाहिर देखाउँथेन, गाडीमा टनाटन हतियारै छन् भन्थ्यो नि त उनीहरू पनि।
ए त्यहाँ थिएन।
त्यस्तो मैले चाहिँ के सोचेँ, सोचना सायद उनीहरूलाई सुप्रिम कमान्डरलाई थ्रेट होला होइन त, हुँदा पनि त त्यत्रो विद्रोहीको लिड गरेर त्यस्तो आएको नेता थ्रेट होला भन्ने हिसाबले उ गरेँ। त्यस पछाडि जब 2 बज्यो, मेरो चाहिँ 2 बजे ड्युटी चेन्ज हुन्थ्यो, 2 बजे भित्र जुन भित्र टोली थियो नि उनीहरूलाई बाहिर आएर जुस सुस दिन परेछ। अनि एक ब्यागमा आँप राखेका छन्, जुसहरू छ, सबै ल्याएर एकजना आउनुभयो त्यहाँ एक नम्बर गेटमा, म ड्युटी थिएँ। अनि के भन्नु, मलाई यहाँबाट भित्र जान दिनु न भन्नुभयो क्या। एक नम्बर गेट भने यस्तो खतरा, त्यहाँभन्दा पहिला मैले एकचोटि के गरिरहेको थिएँ भन्दाखेरि सुजाता कोइरालाको गाडी आउँदै थियो यता बाहिर, अनि त्यो रहेछ।
ए हजुर,
मलाई चाहिँ मेन अर्डर चाहिँ त्यहाँ के हुन्थ्यो भन्दाखेरि त्यहाँ बाहिर झन्डावाला गाडी बाहेक अरू नजानु भन्ने अर्डर थियो। अब म त सिपाही हो क्या र जान्दिएन, अनि त्यो ब्यारियर खोलेन, रोकिराखेँ।
ए जे अर्डर थियो त्यही गर्नु पऱ्यो।
अनि सुजाताको ड्राइभरले गाडी घुइँ घुइँ गर्न थाल्यो थिएँ, अब म किन वास्ता गरेर बसिराखेँ, अब सिपाही त हो। अनि त्यस पछाडि अनि एउटा सिभिल ड्रेसको प्रहरी आएर त्यो फुकाउनु, अहिले उ गरिदिनु, तपाईँले प्रधानमन्त्री पुत्री देख्नु भएन भन्थ्यो। अब मलाई के थाहा त, अब म जान नदिनु भनेर उहाँले आफै ब्यारियर खोलेर अनि त्यसलाई हटाएर अनि गाडी पास गर्नुभयो कि। अनि उहाँ इन्सपेक्टर हो भन्ने पछि थाहा पाएँ, मैले सिभिल ड्रेस लाउनु भएको थियो, उहाँहरूको गार्ड होला, मलाई त्यो थाहा भयो।
ए ए ए ए
त्यस्तोसम्म रोक्ने, म त सिपाही त अर्डर पालना गर्ने मान्छे हो नि त। अनि त्यहाँ भइसकेपछि अनि उहाँले के भन्नुभयो भन्दाखेरि उहाँ चाहिँ त्यस्तै एकजना सिनियरै कमान्डर हुनुहुँदो रहेछ माओवादीको।
त्यही त, हजुर हजुर।
अनि भित्र जान दिनु न भन्नुभयो। यहाँबाट एक गेटबाट जानु दिनु मिल्दैन, त्यो फेरि यता टक्सार विभागमा आउन 2 नम्बर गेटबाट टाढा छ क्या, 3 नम्बर यताबाट आउनु घुम्नुपर्छ, लगभग 1 किलोमिटर जति घुम्नुपर्छ त्यहाँ भित्र गर्दा।
ए घुम्नु पऱ्यो, हो हो।
अनि त्यहाँबाट उहाँले खुर्सा जान खोज्नुभयो होला, त्यहाँबाट मैले त्यहाँ जान दिन मिल्दैन, म त अब त्यहाँ ड्युटी बसेर ड्युटी त सुरक्षा गर्ने हो, अनि मिल्दैन भने। अनि उहाँ फर्केर जानुभयो। अनि अर्को कमान्डर आएर अब त हामी बराबर भइसक्यौँ त भाइ भन्नुभयो क्या। अनि मैले भने अनि बराबरै थियो भने त्यो अघि गाडीभित्र गइहाल्यो भइहाल्थ्यो नि, मैले त रोकेन त उहाँहरूलाई त, होइन उहाँलाई रोक्नै सकेन। त्यतिखेर गएको हुन्थ्यो नि, अब के मलाई सिपाहीलाई के खरिद गर्नुहुन्छ, मैले पनि त साफै भने, म पनि त साफै हो नि, उहाँ ब्रिगेड कमान्डर होला के होला, अनि मेरो साफ होइन त, अब ठुलै हो नि, त्यस्तो होला साफ, अब मलाई चाहिँ थाहा छैन। टोली गयो, फेरि आयो, जोसिएर आयो क्या अब त। अनि मैले चाहिँ हतियार कक गरेँ साट्टै, त्यो छ त आफूलाई ठोक्ने भनेको छ, अनि सिपाहीको मेरो धर्म त्यही हो, बरु त्यही गेटमा लड्ने हो मर्ने हो के छ त। अनि त्यहाँदेखि कक गरेँ, अनि म तयारी हालतमा बसेँ।
हजुर
अब एकजना चाहिँ 1 नम्बर टेस्टमा हुनुहुन्छ, उहाँ पिस्तोल बोकेर यतातिर बस्नुपर्छ, म चाहिँ गेट सुरक्षा दिने म हो। अनि ट्याङ्गै बसेँ, अनि कक सक गरेँ, रेडी हालतमा हो नि त सिपाही त पऱ्यो, रेडी हालतमा बस्ने। अनि त्यो गरिसकेपछि अनि उताबाट उहाँको आएको के भन्नु, म चाहिँ ठुलै कमान्डर हो भन्नुभयो उहाँले, ठ्याक्कै चाहिँ बिर्सेँ क्या। अनि होइन ठिक छ साहब, ठिकै छ। अनि के भन्नुभयो भन्दाखेरि यदि त्यहाँभित्र तपाईँ जानु हामीलाई जान नदिने भएपछि यो लगेर बुझाइदिनु नि त भन्यो क्या, त्यो कुरा गर्नुभयो। अनि मैले के भने भन्दाखेरि ड्युटी हो, छोड्नु मिल्दैन, भित्र पनि जान मिल्दैन, अब म पनि 4 घन्टा ड्युटी बसेको हो, अब मैले एक गिलास चिया मात्रै हुन्छ मलाई त, हाम्रो दिउँसो खाजा छैन बराबर हो भने त ल्याउनु त, म पनि खान्छु त्यो भन्यो।
हजुर।
ल्याउनुहोस् खाउँ न त, म पनि खाउँ, मलाई दिउँसो खाने पनि फलु खाने मन लागिरहेको छ, सामान त्यही हो भन्नुहुन्छ।
सामान्य कुरा
फर्किनु भयो, यो अजीर्ण तालको सिपाही रहेछ भनेर सकियो जानुभयो एकदम।
अचम्म रिनु होला।
फेरि त्यतिखेर एउटा चाहिँ हाम्रो त्यहीँ ड्युटी बस्ने सिपाही स्वास्स आइदियो, बाहिर आएपछि त्यो सिपाही त त्यहीँबाट छिर्छ नि त।
हजुर।
भित्र छिर्यो, एक नम्बर गेटकै साइडमा सानो ढोका हुन्छ नि त गेटबाट, त्यो छिर्ने हुन्छ, पाले बस्ने, त्यही नजिकै पोस्ट हुन्छ, त्यही नजिक घर पनि हुन्छ हाम्रो।
हजुर
अनि त्यो भित्र आइसकेपछि ऊ खासै ऊ सिभिल ड्रेसमा भित्र छिरायो त फेरि आइहाल्यो नि, एक टोली आयो माओवादीको पुरै आएर किन हुन्छ, त्यसलाई किन जान दिनुभयो अनि हामी किन जान नजाने, यो अहिले ड्युटी गर्ने कोही मलाई बदलिन छ तपाईँहरूको ड्युटी बसिदिने हो र बदलिदिने हो चुप्प लाग्नुभयो, फर्किनु भयो।
हजुर
अनि त्यतिखेर पछि चाहिँ मेरो ड्युटी हुँदैमा बदली हुने बेला नै सकियो, उहाँहरूको टोली सकियो र अनि भित्रको टोली बाहिर आयो, त्यहीँबाट निक्ल्यो, त्यो चाहिँ सकियो।
ए त्यो एउटा रोचक प्रसङ्ग छ त्यति बेला
त्यो बराबर भन्यो भने अब खोइ कहाँसम्मको बराबर त्यो त मलाई थाहा छैन। अनि फेरि के भने के हो यो सामन्ती पारा भन्न थाल्नुभयो कि मलाई चाहिँ यी राजनीतिक वर्डहरू मैले बुझ्दैन, सामन्ती भन्ने के हो मलाई थाहा छैन सर, मलाई यही थाहा छ बन्दुक समात भनेको छ त्यही हो, मलाई थाहा छैन सरहरू।
भन्नुभयो त्यति बेलाको एउटा प्रसङ्ग है।
त्यही भन्नु एकदम त्यो समस्या समेटेको छु मैले यस्तै यस्तै प्रसङ्गहरू।
ए हो हो हो।
हजुर
अनि त्यसपछि अन्य जुन मुठभेड भिडन्तहरूमा कहाँ कहाँ सहभागी बन्नुभयो, त्यो चाहिँ त्यस्ता चाहिँ संस्मरणहरू कहाँ छ अर्को?
हजुर हजुर, सानसाना त यी अनेक खालका हुन्छन्, परिरहेको छन् क्या। एकचोटि चाहिँ फेरि कस्तो हुन्छ भने हाम्रै आर्मीमा पनि कोही कोही चाहिँ अब मैले भन्ने गरेँ होइन, कतिपय कुराहरू कतै कतैबाट कसरी जोडिन्छ भन्दाखेरि मेरै त्यो उमा पनि कहिलेकाहीँ भन्नुहुन्छ कि त्यो कालीकोटको जुन मैले 3 जना बाहेक अरू मारेँ भनेर भनिसकेपछि कतिजनाले के भन्नुहुन्छ भने त्यो होइन होला, कहाँ त्यस्तो छ र।
हजुर। ए त्यो कालीकोटको कुराहरूमा प्रतिक्रिया आइरहेछ नि, त्यसरी चाहिँ अब लडाइँ सकिसकेपछि दोहोरो भिडन्त नगइसकेपछि त्यसरी मारिँदैन भन्ने कुराहरू भएको छ नि, यस विषयमा के छ तपाईँको भनाइ?
त्यस्तोमा चाहिँ के छ भन्दा मैले पनि यसो हेर्छु उहाँहरूका, उहाँ कमान्डरहरूका भ्यूहरू हेर्छु, उहाँहरू अब धेरै ठुलो मान्छे हो क्या, उहाँहरूले खास त्यस्तो गर्नुभयो होला। एउटा कुरा चाहिँ के भन्दाखेरि जो मैले देख्छु नि, मैले त्यो भने त मैले आँखाले देखाए सत्य कुरा त गरे हो नि। दिने रातभरि लडाएको छु, 3 जना मात्रै मरेको छन्, मलाई थाहा छ, बाहिर निक्लेपछि अब कसरी मारेर थाहा भएन मलाई होइन। त्यो मध्येको एकजना चाहिँ बाँधेर छोपेर गोली हाने भनेर जुन बाँचेको छ नि त उहाँहरूले चाहिँ गर्दा। र अर्को कुरा 73 जना 63 जना त कसरी मऱ्यो त होइन, त्यो कुरा भयो। अर्को कुरा हुन त होला उहाँले चाहिँ नहान्नु भयो होला, उहाँ आफूलाई मात्रै देख्ने हो नि त त्यो सबै त्यो मध्येको टोली, उहाँहरूको मध्येमा पनि कोही कोही त असल हुनुहुन्थ्यो, हाम्रै टोली पनि भन्थ्यो कमान्डरले यसलाई नमारोसम्म भन्यो अरे पछि छोपिसक्यो भने त्यो मध्येका नि कोही त बन्दुका त हुन्छ नि त, त्यहाँ पनि हुँदैन नि र।
ए
ती बन्दुकाले माऱ्यो होला नि, उफ्रिँदै गयो अथवा पोस्टमा बसेको थियो उहीँ गएर हानेर माऱ्यो कि लडाइँ भन्ने होला, ड्याङ ड्याङ त्यो छोप्नुभन्दा रातिमा हानेर माऱ्यो कि, जसरी मार्न त मारे त हो नि, लडाइँमा त म आफै थाहा छु नि त कब्जा भइसकेपछि अनि के भयो भन्ने कुरा।
हुन्छ हुन्छ।
र अर्को कुरा मैले त्यो कसैको डिफेन्स कसैको ओठे जवाब दिनुभन्दा पनि मैले भनेको कुरा के भन्दा न हामीलाई हिजोको कुरा आफूले नदेखाएको कुरा थाहा थियो, न भोलिको कुरा थाहा हुन्छ। अब मैले पनि त अरू आर्मीको त ग्यारेन्टी लिँदैन नि त, म मात्रै आफ्नो मात्रै ल्याएको छु नि त। मैले पनि एउटा कुरा के स्वीकारेको छु भन्दा मेरै गाउँमा पहिला म भर्ती नहुँदै एउटाले बजारमा पिट्दै पिट्दै हिँड्यो क्या दुनियाँलाई, मेरै गुरुलाई पिट्यो, दादालाई पिट्यो, सबैलाई पिट्यो नि त्यसले आर्मीले।
आर्मीले
त्यतिखेरदेखि मलाई यस्तो रिस उठ्थ्यो, यो आर्मी भने यसैलाई फेला पारे मै गोली हानेर मार्थेँ कुन दिन भनेर लाग्थ्यो क्या लडाइँमा फेला पारे। त्यो चाहिँ फेला परेन पछि भर्ती भइसक्यो भने ती भनेका बन्दुकहरू आर्मी होइनन् क्या, ती आर्मीभित्रका पनि बन्दुकै जन्मिन्छन् क्या।
जसको चाहिँ चेतना चाहिँ सोच्ने क्षमतै छैन होइन?
एकदमै एकदमै हो ती बन्दुकहरूले मारे हुन् क्या। त्यो पनि हाम्रै कतिपय साथीलाई पनि के भन्थ्यो भन्दा आउँदाखेरि छोप्दा छोप्दै ड्याङडुङ हानेर मारिदियो, त्यो त जगजा रहेछ, ती कति के कुराहरू हुन् त अब त्यो छोडिदिउँ नगरौँ त्यस्ता कुराहरू होइन। र एउटा कुरा चाहिँ सोद्धाखेरि त्यस्तो हो क्या।
हो इज्जतको कुरा।
अनि त्यो मध्ये म पनि त आफै पनि पीडित हो, आर्मीले कुट्दै हिँडेको थियो, कोही कोही आर्मीले कुटेको थिएन, त्यो बन्दुकहरूले कुटेको थियो नि त पहिला, त्यसरी गर्थे भनेपछि त्यो त थाहा पाएको त कति के के गरेँ, मैले त अरूको त ग्यारेन्टी ल्याएको थिएन नि त, मैले जे जे देखेँ त्यही लेखिदिएको छु नि त, हाम्रोले यस्तो थियो भन्ने कुरो त भएन नि त, मैले देखाएको हो। त्यस्तै कुरा त्यहाँ जसले देख्नु भएको थियो उहाँहरूले गर्नु भएन होला, उहाँले नदेखाएको ठाउँ पनि त हुनसक्छ नि त होइन। अब मैले देखाए मात्रै संसार होइन नि त, योभन्दा पछाडि पनि त संसार छ।
छ छ छ
त्यो भएर त्यो ग्यारेन्टी लिने अथवा यही फिक्स हो भन्ने कुरा चाहिँ अलि होइन कि फ्लेक्सिबल बन्नुपर्छ हामीले होइन, त्यो चाहिँ म बुझ्छु।
ठिक हो ठिक। यता लमजुङतिरको त्यति अपरेसनहरूको छेडहरू त्यति बेला के कस्तो हुन्थ्यो, कसरी हिँड्नुहुन्थ्यो, तपाईँहरूको मानसिकता के हुन्थ्यो त्यति बेला?
एउटा चाहिँ अनौठो कस्तो छ भन्दाखेरि टन्नै भारी बोकेको छ, निन्द्रा चाहिँ म कसरी पुऱ्याउँथेँ भन्दाखेरि आँखा चिम्लिने हो कि रातभरि हिँडेको छ निन्द्रा छैन होइन, अनि बाटो सिधा हेऱ्यो परसम्म हेरेपछि कहीँ ढुङ्गा छैन केही छैन भने चाहिँ आँखा चिम्लेर हिँड्ने हो क्या। अब आँखा चिम्म गर्दै हिँड्ने, किन भन्दा त्यहाँसम्म जाँदा एकछिन भने आँखा बिच मर्छ क्या।
सुत्ने समय त त्यति बेला चाहिँ समय हुँदैन।
त्यही हो सुत्ने भने हिँड्दै सुत्दै गर्ने हो। अनि परसम्म गयो, अनि त्यस पछाडि अनि फेरि आँखा खोल्यो, अब चाहिँ ढुङ्गो छैन है कतै भनेर थुकिन्छ नि त, लड्छ नि त बाटो हिँडिरहेको, त्यस्तोसम्म निन्द्रा पुऱ्याउनु भारीले खाँदिरहेछ। त्यस पछाडि लडाइँको समयमा के हुन्छ भन्दाखेरि एउटा इन्ट्रेस्टिङ, खानाको भन्दा नि बढी गोली बोक्नुपर्छ क्या, परिवार त जोगाउने गोली हो नि त, खाना त 4-5 छाक नखाएर के हुन्छ र, ऊ हुँदैन, तर गोली चाहिँ बोक्ने, जति सक्दो गोली लानै पऱ्यो। त्यस पछाडि ओस्तादहरूको गन बोक्नु पऱ्यो, 81 का बम बोक्नु पऱ्यो, आफ्नो त आफ्नो पर्सनल त छँदैछ स्केल, त्योभन्दा बढी 2-4वटा आफैले पनि थपेर लगिन्छ। म चाहिँ पहिल्यै लग्थेँ क्या, 50-60वटा लानु अझ बढी लैजाने आफ्नो स्केलभन्दा नि बढी, अब उहाँ टन्नै छ के अरे पऱ्यो भने अनि त्यो लाने, अनि त्यस पछाडि अरू सामान। तर एउटा कुरा गाउँघरमा जन्मे हुँदाले बोक्नलाई चाहिँ डरै थियो क्या म। अनि उकालोमा जाँदा त्यो मैले अस्ति नै पनि कुरा गरेँ, एउटा चाहिँ यता मैले सुत्केरी चाहिँ छापा मारेर छोडिदिएँ त्यहीँ होइन, फर्किसकेपछि साँझ अर्को टोलीले हामीलाई एट्याक गर्यो।
हजुर।
हामी कस्तो दोहोरो लडाइँ पऱ्यो।
त्यहाँ लडाइँ दोहोरो भिडन्त भयो।
त्यो चाहिँ कस्तो ठाउँ रहेछ भन्दाखेरि हामी तलतिरबाट माथितिर जाने यस्तै भूगोल चाहिँ त्यो पनि ठाडो उकालो भिरमै।
भूगोल कस्तो टाइपको थियो? भिरमा।
अनि त्यहाँ कस्तो भन्दाखेरि त्यहाँभन्दा पहिला हाम्रो सशस्त्रलाई अनि संयुक्त गस्ती जाँदा हामी त्यतिखेर त संयुक्त थिएन, हामीसँग प्रहरी पनि थिएनन्।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ पहिला उनीहरूले माओवादीहरूले त्यहाँ दुई चारवटा क्षति गरेको रहेछ, हाम्रो दुई चारजना मरेको रहेछ क्या त्यहीँ।
ए आर्मी
त्यो मर्दाखेरि हामीहरूको यताको टोलीलाई चाहिँ हामी 32 जना मात्रै थियौँ हाम्रो पल्टनको गएको, अरू चाहिँ त्यही लमजुङकै पल्टनको थियो। त्यो संयुक्त थियो, उनीहरू यताबाट गएर हामी उताबाट आएपछि भेट भयो।
संयुक्त थियो, मिसिएको होइन?
हामी माथिबाट आइसकेपछि मिक्स भयो। मिक्स भएपछि उनीहरूलाई चाहिँ के थाहा रहेछ भने त्यो टोलीलाई थाहा रहेछ यहाँ पहिला यस्तो लडाइँ परेको छ, यिनीहरूको माथि यस्तो छ भन्ने हिसाबले त्यो टोली चाहिँ त्यतै बस्यो। हामीलाई कभर गर्नु हामीलाई त थाहा छैन नि त, हामी चाहिँ गयौँ माथि झै हामी निक्ल्यौँ।
उकालो निस्किनुभयो
हामी भनेको त्यो माथि कभर गऱ्यो, हामी 32 जना 32।
पहाडको फेदीबाट?
त्यो मध्येमा हाम्रो लक्ष्य चाहिँ भर्खरको एकदमै जोसिलो हुनुहुन्थ्यो क्या, त्यहाँबाट हाम्रो टोली कमान्ड गर्ने पनि हो, हाम्रो कमान्डर पनि हो, हिँड यो ठोका भन्दै गयो।
ए
उनीहरू कस्तो भन्दाखेरि एकचोटि सातो गयो नि हाम्रो पनि, अनि 81 नन स्टप सबै भर्र फायर, उनीहरू धेरै रहन्छन् होइन रातिमा।
के भयो त्यस्तो?
अब त्यही त हो नि, एक हामी भर्खर खाना खाएर त्यो पुसमाको महिना अलि रात ऊ हुन्छ नि त, छिटै रात पर्छ, 5:30 बजीतिरै नै होला, अलिअलि अँध्यारो अँध्यारो हुँदै थियो।
कति बेलातिर समय हो? छिटो रात पर्छ।
5:30 बजी हामीले खाना खाइसकेका 6 बजीतिर होला, बररै फायर आइहाल्यो माथिबाट।
ए ए
अनि आइसकेपछि हामीले पनि अब ट्विन्स मोटर सोटर थियो के अरे, अनि त्यो ट्विन्स मोटरले अब हान्दै माथि हान्दै क्लियर गर्दै गयौँ। अनि त्यस पछाडि केही देखिएन, फायर रोकियो। फायर रोकेपछि हामी फेरि कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ क्या, अलिकति सुझबुझ नभए कमान्डरहरू पनि फेला पर्छन् क्या। अनि कस्तो ठाउँमा बसालिदियो भन्दाखेरि तल खोलाको गहिरोमा बसाल्यो क्या।
हजुर हजुर। गहिरो ठाउँमा
अनि बरु त्यहाँ लडाइँ परिसक्यो त्यो गहिरोमा त बसाल्ने होइन त, कि अर्को डाँडो चढाइदिनु पर्ने।
त्यही त नि।
कहिलेकाहीँ चाहिँ अब त्यस्तै हुन्छ, त्यो कालीकोटमा बसाइ पनि त्यस्तै खालको हो कि।
सिपाहीले भनेर पनि नहुने होइन, सल्लाह दिनु मिल्छ कि मिल्दैन?
सल्लाह दिन चाहिँ मिल्छ, सल्लाह लिनेले लियो भने हो क्या, लिएन भने त त्यही हो नि।
यस्तो सल्लाह के लिने भन्ने पनि हुन्छ होला, अहमता त घमण्ड हुन्छ होला होइन?
एकदमै एकचोटि हुन्छ। एकचोटि मै पनि कस्तो परेको भन्दा 2 स्टार जसा भयो बेला, अनि त्यो त कोही जसाबरले पनि लिनुहुन्छ फेरि, त्यस्तो हुन्छ कि।
त्यो अलिक सुझबुझ भएकोले लिनुहुन्छ।
त्यस्तो भन्दाखेरि म गएर म ड्युटी बसिरहेको थिएँ, मलाई चाहिँ कमान्डरले कहाँ राखिदियो भने ड्युटी ल यहीँ बस भनेर राखिदियो। ग्राउन्डको छेउमा बस्नुपर्ने, म त्यो ग्राउन्डबाट त तलसम्म देख्छु नि त, ग्राउन्डको बिचो भागमा राखिदियो, त्यो छेउमा आइसक्यो भने दुश्मन देख्ने त अनि मैले अब कोही आयो भने त्यतिखेरै। अनि त्यहाँ म यता पछि बसिरहेको थिएँ, अनि जसाले सोधिबक्स्यो, त्यो त ड्युटी बसे यहाँ ठिक छ? ठिक छैन सर, ठिक छैन साहब। तँलाई दिए भए कहाँ बस्थेँ? म त्यो छेउमा बस्थेँ। किन? त्यहाँ बसेपछि त्यहाँसम्म देखिन्थ्यो। पछि चाहिँ टिमैलाई जम्मा गरेर जसाबले चाहिँ अनि हेर कहिलेकाहीँ सिपाहीको पनि कुरा सुन्नुपर्छ, यी सिपाही भनेर हुँदैन नि यसको भनेर, अनि हो यसरी गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो पछि मर्जी भएको थियो क्या।
बुद्धि हुनु पऱ्यो, दिमाग हुनु पऱ्यो। ए हजुर। त्यो होचो ठाउँमा राखेपछि के भयो त्यहाँ चाहिँ?
खास त्यतिखेर त केही भएन, त्यो दिनको त एकछिनको ड्युटी हो, सकियो।
हजुर।
जसा भिजिट थियो, अब हाम्रो ट्रेनिङ थियो जङ्गलको, अनि त्यो सकियो, त्यो खासै केही भएन।
ए
यदि त्यो परेको भए हामी त हरेक ठाउँमा त्यो ट्याङ्गो चार्लीको फिल्म हुन्न, त्यो त रिहर्सल त सधैँ गरिराख्ने हो त, लडाइँ एकछिन पर्छ, त्यसको लागि तयारी त प्रिपेयर त भइराख्ने हो नि त हाम्रो। अब गोली पड्काउने हो, बिचमा फायर।
अनि सिपाहीहरूको मनोभावना कस्तो हुन्थ्यो? सिपाहीहरूको चाहिँ कुराकानी कस्तो हुन्थ्यो त्यति बेलाको चाहिँ जुन लडाइँको युद्धको बेला हो, त्यो मनस्थिति कस्तो बनेको पाउनुहुन्थ्यो? कुराकानी त हुन्थ्यो होला नि एक आपसमा छलफल।
एकदम सिपाहीको मेन भनेको के भन्दाखेरि बन्दुकलाई कान्छी श्रीमती भन्छौँ हामीले, एउटी श्रीमती घरमा हुन्छ, त्यो अर्को श्रीमती भनेको त्यो यति प्यार हो क्या, सबै त्यही त हो नि, त्यही बाँच्यो।
प्यारो सँगसँगै साथी।
त्यसलाई नत्र टल्ली लाउने, तेल लाउने, ए आफ्नो थोरै त्यो मुनि बोर्डभित्र हालेर तेलको टल्लीसहित हुन्छ, थोरै केही लाग्यो भने सफा गरिहाल्ने। र सिपाहीको रिलेसन कस्तो हुन्छ भने एकअर्कामा, म कस्तो बन्ने भन्ने कुरा इन्भाइरोमेन्टले बनाउने हो कि म आफै केही पनि होइन, म लड्न जानुपर्छ, मर्नुपर्छ यसरी। पहिला त म डराउने त हो नि, सुरु सुरुमा त एउटा फायरिङ भयो भने हामी भाग्न खोज्छौँ क्या, सुरु सुरुमा त आफै तर्सिन्छौँ नि।
हजुर।
त्यस्तो मान्छे कसरी प्र्याक्टिस अभ्यास गर्दै गर्दै जाँदा मर्ने हुन्छ त, आफै मर्न जान्छ त, त्यत्रो बगालमा दुईजना मात्रै अगाडि कसरी बढ्छ त होइन, त्यस्तो खालको चाहिँ त्यो सबै बनाउने। र सिपाही सिपाही बिचको रिलेसन चाहिँ मेरो, मैले त्यो बुकमा पनि चर्चा गरेको छु, विक्षिप्तै बने म त्यो जुन त्यो लडाइँमा मेरो आफ्नै साथी बेड पार्टनर मैले एकदमै रुझाएको मान्छे जसको डेथ भयो नि त, त्यो चाहिँ मसँगै भए म समातेर पनि ल्याउँथ्यो होला, त्यो अर्को पोस्टमा थियो होला, त्यो लडाइँमा मरेको चाहिँ होइन, पछि मऱ्यो क्या त्यो फिलीको जुन घटनाबाट। अनि यस्तो खालको हुन्छ कि पल्टनमा फेरि कस्तो खालको सिस्टम हुन्छ भने दुईजनालाई यति माया गर्छ कि त्यो दुईजना सँगै बस्ने, बेड पार्टनर सँगै गर्ने, बिदा पनि सँगै जाउन्, बाहिर बाहिर दुईजना भएपछि कभर हुन्छ नि त, त्यस्तो खालको त्यस्तो त्यस्तो पटक पटक एकदमै एकदमै त्यस्तो पर्छ र एकदमै माया
मिल्ने मिल्ने साथीबिच कोही कोहीसँग भावनात्मक एकदमै सम्बन्ध नजिक हुन्छ।
एकदमै त्यो भनेको यति क्लोज हुन्छ कि भनेको त्यो बाहेक अरू केही चाहिँदैन। म त कस्तो भन्दाखेरि आफैमा त्योबाट विक्षिप्त बन्ने क्या, त्यो लडाइँमा मरिसकेपछि कस्तो खालको मलाई अर्कै खालको फिल भयो। त्यसलाई बारम्बार सम्झिन्छु, त्यसको नाम चाहिँ लिन चाहन्न मैले अहिले, तिनीहरूको फ्यामिलीलाई असर गर्ला अनि अप्ठ्यारो पर्ला, अनि त्यस्तो खालको फिल चाहिँ उतैतिर पश्चिमतिरैको हो, त्यस्तो खालको एकदमै एकदमै।
त्यस्तो चाहिँ मनोभावना हुन्छ होइन। एकदमै हामी दोस्रो पटक पनि आज हामी कुराकानी गऱ्यौँ र केही जिज्ञासाहरूको विषयमा पनि हामी कुरा गऱ्यौँ र केही विगतका स्मरणहरू पनि हामी गऱ्यौँ, संस्मरणहरू पनि दर्शक माझमा राख्यौँ। योगा सम्बन्धी कुराहरू पनि केही रहे हाम्रा, केही ज्ञानवर्धक कुराहरू, केही विगतका चाहिँ इतिहासका कुराहरूसँगै हामी आज दर्शकमा आज उपस्थित भयौँ। अन्त्यमा केही भन्नुपर्ने कुराहरू छ भने कृपया भन्न सक्नुहुन्छ।
मेरो चाहिँ एक नम्बरमा के भन्दा सबैभन्दा पहिला हामीले योग चाहिँ अलि महत्त्व दिउँ, यसलाई गराउँ। पुराना कुराहरू यसले चाहिँ शान्तितिर, शान्तिको मार्ग ल्याउने हो नि त, यसले रचनात्मक कार्य गर्ने हो। यी ध्वंस विध्वंस द्वन्द्व यी जति गरे यसले चाहिँ काहीँ न काहीँ क्षति पुर्याए। यी क्षतिलाई भरपाई गर्नलाई अहिले सबैजना लागौँ आफ्नो ठाउँबाट। अब यो बाजिने समय होइन, यो चाहिँ गर्ने समय हो। बाजिन त हामी कहिले नै बाजेको थियौँ र बजाइरहेको थियो अन्त अन्तैबाट।
हजुर,
तिनीहरूको पनि सद्बुद्धि जाओस्, तिनलाई पनि योगा सिकाउँ यी सबैले र राम्रो गरौँ, यो योग भूमि बनाऊँ। र यो चाहिँ साँच्चै नै 5-10 वर्षमै दुइटै यो संसारमै राम्रै खालको देश र टप्ने धेरै क्यापासिटी छ क्या यहाँ हामीमा। हाम्रो पपुलेसनको हिसाबले, जमिनको हिसाबले, हाम्रो यहाँ पुरातात्विक विभाग यो सबै कुराहरू हेर्दा चाहिँ हामी एउटा अनुपम ठाउँ छ। थोरै मात्रै गरेर पनि हामी धेरै अगाडि बढ्न सक्छौँ। त्यही भएर एकअर्कालाई दोषारोपण गर्नुभन्दा पनि ल आउनुहोस्, let's do together होइन, सबैजना मिलेर गरौँ र माथिको संरचना बनोस्। संरचना बनाउनलाई हामीले पनि भूमिका खेल्छौँ, हामीले पनि खेलौँ होइन। र सबैभन्दा पहिला चाहिँ अब बिस्तारै सबैजना योगतिर लागौँ भन्ने, योग भूमि बनाऊँ, शान्ति भूमि बनाऊँ, त्यही नै हो मेरो। र सिपाहीको डायरी पढिदिनु होला, मेरो त त्यही हो होइन। त्यस पछाडि अर्को योग सम्बन्धी बुकहरू लेख्ने हौसला पनि दिनु होला, लेखौँला होइन।
एकदमै एकदमै आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छौँ। पुनः हाम्रो यो समय दिनुभयो, महत्त्वपूर्ण समय छ, अमूल्य समय छ, धेरै कामहरू छोडेर पनि हाम्रो दर्शकको लागि, हाम्रो लागि चाहिँ समय दिनुभएकोमा आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छौँ।
एकदम मेरो पनि एकदम नमन छ सुनौलो टिभीलाई अनि तपाईँलाई मेरो चाहिँ यो समय दिनुभयो, यसरी ल्याएर बोल्न अवसर दिइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। ओम नमः।
हजुर, धन्यवाद। र आदरणीय दर्शक महानुभाव, तपाईँलाई आजको यो हाम्रो यो कुराकानी कस्तो लाग्यो कृपया मनमा भएका कुराहरू कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। सँगै रहेको यो जो चाहिँ हाम्रो सब्सक्राइब बटन छ, यदि गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र सँगै रहेको त्यो बेल आइकन घन्टी छ, त्यो घन्टीलाई पनि थिचिदिनु होला। यसै गरी हाम्रो यो भिडियोलाई सेयर गरेर धेरै माझ पुर्याउनको निम्ति मद्दत गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म अर्जुन जीसी पनि बिदा चाहन्छु। हस्त नमस्कार।